नेपालको राजनीतिक परिवर्तनमा शिक्षकहरूको योगदान बुझ्दै नबुझेकाहरू र यदि समस्या छ भने त्यसको समाधान पनि संवादबाट मित्रतापूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरा सोच्दै नसोची शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमनचक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू, यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। तर आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हुनुपर्छ। यो स्वाभाविक कुरा हो। अब सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। अहिले पनि समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिजको प्रयोग गरेर होइन, स्वेच्छाले कानुनको परिपालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक प्रबन्धहरू पालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक मर्यादाहरू, सामाजिक थितिहरू, सामाजिक संस्कारहरू, सामाजिक संस्कृतिहरू पालना गर्ने परिपाटी, त्यो बसाउनु पर्दछ, त्यो चेतनाले बसाउनु। अब मैले धेरै अहिले केही धेरै भन्नु छैन। जे जस्ता सुधारहरू आजको समयअनुसार शिक्षा क्षेत्रमा गरिनुपर्छ त्यो कुरा हामी सरसल्लाहले गरौँला। शिक्षा सम्बन्धी ऐन अथवा कर्मचारी सम्बन्धी ऐन, नियमावली सम्बन्धी कुराहरू जे जे छन् यी कुराहरूलाई पनि हामी समयानुकूल ढङ्गले पारित गर्ने वा संशोधन गर्ने वा नयाँ निर्माण गर्ने जुनसुकै कुरा पनि कानुन चाहिएको जनतालाई हो, जनताका सेवाका लागि हो, सुव्यवस्थाका लागि हो, सुसञ्चालनका लागि हो कानुन चाहिएको। त्यसकारण ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न सधैँ तयार हुन्छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु।